देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा सेलिब्रेटी एट लाइट नेपालमा आज हामीसित लोकदोहोरी गीतको चर्चित गायिका देविका केसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो यो लाइट नेपालमा। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँ लगायत लाइट नेपालको सम्पूर्ण इन्टायर टिमलाई चाहिँ म लोकगायिका देविका केसीको तर्फबाट साङ्गीतिक अभिवादन, साथमा लाइट नेपाल लगन गरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म देविका केसीको धेरै धेरै सम्झना।
के छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
अब त हामी लोकगायिकाहरूलाई तिज लाग्यो, तिजको गीतहरू गाउने सिलसिलामै छु। तिजको माहौलले अब छोपेको छ हामी लोकदोहोरी गायिकाहरूलाई।
यो लोकदोहोरीको क्षेत्रमा यहाँ लाग्नु अघि के गर्नुहुन्थ्यो?
यो लोक गायिका हुनुभन्दा अगाडि पनि लगभग लगभग बाल कलाकार जस्तै थिएँ, तर म जन्मिएको सिन्धुपाल्चोकमा अलिकति गाउँमा भएको हुनाले धेरै अब यहाँको जस्तो टेक्नोलोजीहरू केही पनि थिएन। त्यही पनि अब स्कुलको प्रतियोगिताहरूदेखि नै गाउँथेँ र औपचारिक रूपमा चाहिँ 58 सालदेखि 58-59बाट होला मेरो एसएलसी जब मैले सिन्धुपाल्चोकबाट सकाएँ तब काठमाडौँमा कलेज पढ्ने सिलसिलामा चाहिँ जनसांस्कृतिक मञ्चमा पहिलो प्लेटफर्म पाएको थिएँ। त्यसपछि लोकदोहोरीमा प्रवेश गरेँ। हरेक कुराको चाहिँ जति गरे झन् धेरै गर्ने इच्छा अभिलाषा हरेकलाई हुन्छ, त्यो ममा पनि छ। प्लेटफर्म चाहिँ त्यसैले जनसांस्कृतिक मञ्चले दिएको हो। तर लोकदोहोरी फिल्डमा त्यो बेला एकदमै लोकदोहोरीको माहौल आइसकेको। अब हाम्रो शिला दिदीहरू लगायत सम्पूर्ण अब सृजना दिदीहरू सबै चलिसक्नु भएको थियो त्यति बेला, हामीलाई चाहिँ सजिलै भयो।
विशेष गरी यो दोहोरी गीत गाउने भनेपछि अलिकति ठट्यौली पाराको गीतहरू शब्दहरू चयन गरिन्छ, केटाहरूले कतिको जिस्काउँथे?
म यो क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिक सजिलो भइसकेको थियो। पहिले पनि अवगत गराएँ मैले। गाउँमा चाहिँ मलाई अब सानो उमेरमा नै एसएलसी दिएको, लगभग 13 वर्ष पुगेपछि एसएलसी दिएको मैले। सानो उमेरमा एसएलसी दिएको मान्छे, राम्रो पढेको मान्छे छोरीलाई चाहिँ यसरी गीत गाउन पठाएर अब नेपाल टेलिभिजनबाट हामीले यसरी अघि हजुरले भने जस्तै गुरुङ वेशभूषामा पोतीहरू लगाएर, गाउनहरू लगाएर, लुङ्गी घलेकहरू लगाएर गीत गाउँदाखेरि मेरो मम्मी बुवालाई, हुन त मेरो बुवा एकदम बुझ्ने मान्छे, उहाँकै प्रेरणाले नै म यहाँ छु होइन। मेरो बुवा नेपाल आर्मीमा पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ छोरीलाई यत्रो पढाएर संस्कृत पढाएर विद्वान होला भन्दा तपाईँको चाहिँ बिहे गरिसकेछ थाहा नै नभइकन पोते लगाएको देख्यो टिभीमा भन्ने कुराहरू आएछ। त्यो परिवेशबाट यो परिवेशसम्म आउँदा त एकदमै गाह्रै हुन्छ होइन, हामी गाउँमा जन्मेर हुर्केको मान्छेलाई। त्यही पनि अरूको तुलनामा मेरो बुवा मलाई असाध्यै सहयोग र सपोर्ट गर्ने हुनाले नै मलाई चाहिँ गाह्रो भएन।
पहिलोचोटि यहाँले गाउनुभएको गीतको सम्झना छ?
रेडियो नेपालमा गाएको गीत चाहिँ फर्स्ट गीत चाहिँ त्यति धेरै सम्झना छैन मलाई। अब आजभन्दा 15 वर्ष अगाडिको गीत खोज्नै पर्छ। तर मैले पहिलो रेकर्ड एल्बममा गरेको गीत र चलेको गीत यहाँहरूलाई म थोरै गुनगुनाउन चाहन्छु। नलाउ माया नसमाउ नारीमा पराउला जारीमा, ए दुई बहिनीलाई पाल्नलाई जारी, तिम्रो अंश कति छ घरबारी गोल्डेनको सारीमा, ए लाउँछौ माया समाउँछौ नारीमा परौला जारीमा। यो चाहिँ मैले बागमती अञ्चलभित्र चल्ने गीत गाएको थिएँ। यो गीत चाहिँ त्यो बेलाको समयमा यस दोहोरीको माहौल पनि एकदमै बुम भइरहेको बेलामा चाहिँ धेरै चलेको थियो। त्यसपछि चलेको भनेको त्यसपछि चाहिँ लगातार पशुपति शर्मा र मेरो सहकार्य सुरु भयो। बाजी ठोकौं आउ गीतबाट चाहिँ मलाई अलिकति टर्निङ पोइन्टमा लगिदिएको थियो।
त्यो पनि गुनगुनाइदिनुहोस्।
कतै मादल बज्यो भने नाचम नाचम हुन्छ, ए होइ होइ, कतै मादल बज्यो भने नाचम नाचम हुन्छ, म जस्तो राम्रो नाच्ने भन यहाँ कुन छ, सबैले गीत गाऊ, मैले राम्रो नाच्ने कि तिमीले राम्रो नाच्ने, ओइ बाजी ठोकौं आउ झिल्के बाजी ठोकौं आउ, मैले जिते घर जाई बस तिमीले जिते लैजाऊ, सबैले गीत गाऊ झिल्के बाजी ठोकौं आउ, ओइ बाजी ठोकौं आउ झिल्के बाजी ठोकौं आउ झिल्के बाजी ठोकौं आउ। यो गीत रहेको थियो।
गीतहरूको शब्द त अचेल जति पनि आउने गरेका छन् दुई अर्थ लाग्ने आउने गरेका छन्। नेपालीले बुझ्दाखेरि पनि अब भन्ने शैली र त्यसले अर्थ्याउने शैली अलिकति फरक र कतिपय अवस्थामा पारिवारिक माहौलमा बस्दाखेरि पनि सुन्न नमिल्ने किसिमको शब्दहरू छनौट गर्न थालिएको छन्। यहाँलाई कस्तो लाग्छ, त्यो उचित छ?
मलाई अब उचित छ भन्न नै मिल्ने अवस्था रहेन, किनभने अब लोकगीत भन्ने बित्तिकै हामी चाहिँ सम्पूर्ण चाहिँ गाउँ सहरमा जति पनि हामी अब लोकगीतलाई माया गर्छौँ, उहाँहरूको बोल हो, उहाँहरूको धुन हो, उहाँहरूको सम्झना हो, उहाँहरूको अब लोकगीत भनेपछि हरेक लाग्छ मलाई चाहिँ, म यसको यो फिल्डको भएर पनि हुनसक्छ, तर त्यसलाई अलिकति तपाईँले भन्नु खोज्नुभएको अलिकति भल्गारिटी हो भन्नु खोज्नुभयो, त्यो चाहिँ बिल्कुलै राम्रो होइन। र मैले जति पनि समावेश गरेर गीत गाएको छु, म जति पनि स्टेजमा देश विदेशमा चाहिँ रहनुभएका दर्शक श्रोताको मायाले गएको छु, यसको माया म भाग्यमानी पनि छु। 30-32वटा देश गएँ, त्यसमा मेरो शब्दहरूमा भल्गारिटी पाइँदैन होला सायदै, र यो नहोस् भन्न पनि चाहन्छु म। र व्यक्तिगत तर्फबाट भन्नुपर्दा यो दुःखको कुरा पनि हो, समयसँगै हामीले चाहिँ त्यसलाई परिमार्जन गर्ने हो, तर त्यसले नकारात्मक शब्दको अर्थ लाग्न चाहिँ हुँदैन भन्ने मेरो धारणा रहेको छ।
गीत गाउँदा गाउँदै उमेरमा कतिको रमाइलो गर्नुभयो?
अहिले पनि म उमेरकै हो होइन। अब एसएलसी दिँदा 13 वर्षको थिएँ, यो फिल्डमा 15 वर्ष भयो भने चाहिँ अन्दाज गर्न सक्नुहुन्छ। त्यति धेरै अब उमेर ढल्क्यो भन्न मिल्दैन, टिनेजको चाहिँ छैन त्यो भन्न मिल्छ। टिनेजमा रमाइलो भन्ने अलिक कम्ती गरेँ, किनभने अब जब एसएलसी दिँदाखेरि सानै थिएँ, त्यो बेला झन् थाहै भएन। यहाँ आएँ, यहाँ आइसकेपछि मलाई सङ्घर्षले नै छोयो। अब एक त अरूले भन्दा पृथक सब्जेक्ट लिएर पढेछु, टियुमा जस्तो अरू सब्जेक्टहरूमा जस्तो किताब प्रशस्तै पाइँदैन थियो, एकदमै फोटोकपी गर्न नि त्यो बेलामा पैसा धेरै नहुने होइन, टेक्नोलोजीको विकास नभइसकेको अवस्थामा एकदमै हातले लेखेर नोटहरू बनाउनु पर्ने, रट्न पर्ने, एक त अब संस्कृत विषय पनि गाह्रो भयो। त्यसले गर्दा पनि अब दिनभरि कलेज जाने, राति फेरि मैले गाउन सुरुवात गरेको थिएँ, किनभने अब हामीलाई त सिक्नलाई केही न केही प्लेटफर्म त चाहियो। कहिलेकाहीँ अब कलेजबाट विकली प्रोग्राम हुनु छुट्टै कुरा हो, अब त्योभन्दा अलावा काठमाडौँमा बस्न पनि परेको छ होइन, हामी इस्टाब्लिस हुनु पनि परेको छ, गीत सङ्गीतमै आफ्नो भविष्य खोज्नु परेको पनि छ भने चाहिँ राति गीत गाउन थालेँ म दरबारमार्गमा। त्यो समयमा दरबारमार्गमा एउटा मात्रै नर्बोलिङ्का भन्ने थियो, जसमा सृजना बिराइदी र बुद्धिसागर बस्याल दाजु हुनुहुन्थ्यो। सिक्नलाई नै त्यहाँ गएँ, दोहोरी सिक्नुपर्ने रातभरि, रातभरि त के अब 3 घन्टा राति सिक्नुपर्ने, दिउँसो कलेज जानुपर्ने भनेपछि अब रमाइलो गर्ने स्थिति नै आएन ममा। फेरि अब एउटा सौभाग्यवश म चाहिँ टिनेजभित्र नै अमेरिका जाने अवसर पनि मिल्यो। जाने कसरी हुन्छ आफूलाई सेल गराउने, यो क्षेत्रमा नै म चाहिँ सिक्न सकौँ, यो क्षेत्रले मलाई चिनाओस्, यो क्षेत्रमा लागेर अब हजुर जस्ता धेरै लाखौँ लाखौँ दर्शक श्रोताहरूको मन जित्न सकौँ भन्नेतिर लाग्यो। रमाइलो अब चाहिँ गर्नुपर्छ जस्तो छ।
परिवारबाट कतिको सहयोग पाइराख्नु भएको छ तपाईँले यो क्षेत्रमा निरन्तर लागिराख्नलाई?
परिवारको सहयोग त छ नै। जब मैले मेरो बिहे गरेपछि नै झन् धेरै देश गएको छु म, सपोर्ट छैन भन्न मिल्दैन। तर अब यो फिल्डमा लागिसकेपछि विवाह चाहिँ गर्नुभन्दा अगाडि जति फ्रिडम हुँदैन होइन, जुन स्वतन्त्रता हामीमा हुन्छ त्यो स्वतन्त्रता चाहिँ अब केही हदसम्म बाँधिन्छ नै। अब केही काम गर्नु पर्यो भने आफ्नो खुसीले गरिन्थ्यो पहिला भने अब सोध्नुपर्ने स्थिति नै हुन्छ होइन। तसर्थ अब मलाई त्यति धेरै फ्रिडम नभएको त होइन, केही हदसम्म चाहिँ फ्रिडम हुँदैन, तर छिटो बिहा नगर्नुहोस् भन्छु अरूलाई।
अहिले बिहे गरेर पछुताएकै हो त त्यसो भए?
पछुताएको भन्न मिल्दैन, किनभनेदेखि पछुताएको भएदेखि त अब यो क्षेत्रमा धेरैको चाहिँ अब नेगेटिभ मेसेजहरू आइसकेको छ, मेरो नै आउँथ्यो। पछुतो छैन, तर यो क्षेत्रमा एकदमै एकदम फ्रिली लाग्ने हो भने चाहिँ छिटो बिहा नगर्दा बेटर हुन्छ भन्ने मेरो धारणा।
एउटा उचाइ र एउटा सफलताको शिखरमा नपुगेसम्म बिहे गर्दा अलिक छोरी मान्छेलाई अलिकति गाह्रै हुन्छ भन्नु होइन।
गाह्रो। हजुर त्यो
पुरानो जेनेरेसनले जुन दुःख पायो, यो बिचमा आएर तपाईँहरूको जुन जेनेरेसन आयो त्यसले जुन राम्रो अवसर पायो र आउने पिँढीले अझ कस्तो गरे पनि अझ राम्रो होला भन्नुहुन्छ।
हजुर हजुर। अब पहिलाको जस्तो जुन गाह्रो थियो दिदी दाजुहरूलाई, अग्रज आदरणीय चाहिँ अब हाम्रो अग्रज गायक गायिकाहरूलाई जुन गाह्रो थियो साँच्चै थियो।
अब रेडियो नेपालमा एउटा गीत गाउनु पर्यो भने नि कति धाउन पर्ने उहाँहरूलाई। अब त्योभन्दा नि सबभन्दा गाह्रो त अब बाजा गाजादेखि लिएर आफ्नो स्वरदेखि लिएर शब्द केही फुस्किने भएन, नत्र दिनभरि रिपिट गर्नुपर्ने अवस्था थियो अरे होइन। त्यो भनेको एकदम गाह्रो। अहिले त अब भाग्यमानी कलाकार सबै नयाँ आउने, हामीले पनि धेरै दुःख गऱ्यौँ होइन। अब त्यो बेला सङ्कटकाल यहाँ त्यहाँ धेरै थियो। अब यहाँबाट चाहिँ धनगढीसम्म सङ्कटकाल लागेको बेला 4-5 दिन बास बस्दै धनगढी पुगेर गीत गाउनु पर्ने। अब कतिपय बेलामा हामी अब एम्बुलेन्स थापेको छ भने कटिङ गर्दै जानुपर्ने त्यो बेला थियो। अब त्यस्तो देशमा कहिले पनि नहोस् होइन, त्यो हामी सम्झेर पनि फाइदा छैन। हामी त्यो स्थितिबाट चाहिँ माथि आइसकेका छौँ। अब नयाँ पिँढीले चाहिँ सबभन्दा पुरानो स्रष्टाहरूलाई सम्मान गर्दै होइन, नयाँहरूले सिकेर बुझेर जानेर आयो भने सजिलै छ। हुन त अब त्यसरी सजिलो भइसकेको छैन हामीलाई पनि। हामी पनि अब स्टेजले धानेका कलाकार छौँ होइन, नढाँटेर भन्दा अब मेला महोत्सव र स्टेजले धानेको देश विदेशमा जति नेपालीहरू हुनुहुन्छ, हामीलाई नेपालीहरूले नै त हो नि काम दिने, नाम दिने होइन, उहाँहरूले नै हो सम्झिने, बोलाइदिने। त्यही हो। अब नयाँहरूमा चाहिँ पहिला जस्तो एकदमै औँलामा गनिने हुनुहुन्न, अहिले धेरै हुनुहुन्छ, धेरैमा झन् एकदमै धेरै कम्पिटिसन हुन जान्छ। तसर्थ अब सिकेर बुझेर नै आउनुपर्छ होला सायद। पहिला पहिला हामीले पनि दुःखै पाएको है, हामी विगतलाई कहिले पनि भुल्नु हुँदैन। हाम्रो धरातल सधैँ धरातलमै रहन्छ। हामी फर्केर पनि त्यहीँ हो, जन्मिने त्यहीँ हो, मर्ने पनि त्यहीँ हो। म धरातल भुल्न चाहन्न। हामीलाई पनि पहिला पहिला अब बिमा कुमारी दिदीकै आवाज चाहिन्छ, राजु परेलकै आवाज चाहिन्छ भनेर हामीलाई क्यासेट कम्पनीहरू खोज्न एकदम गाह्रो हुन्थ्यो। अहिले अब मेरै नाममा फाल्न सक्छु, हजुरको नाममै गीत बजारमा पठाए हुन्छ 4 टोकाको भनेपछि कति चाहिँ टेक्नोलोजीले चाहिँ फड्को मारेको छ। त्यो बेलामा हामीलाई पनि एकदमै गाह्रो हुन्थ्यो। म गीत गर्छु भन्दाखेरि पनि कुन चाहिँ क्यासेट कम्पनीले हामीलाई पत्याउने त, डबल भोकल राख्नुपर्छ बिमा दिदीको अथवा कसैको अथवा कसैको भोकल राख्नुपर्छ भन्ने जमाना थियो, एकदमै गाह्रो थियो। तर अहिले त्यो रहेन। तर त्यही पनि अब भोकलले हदैसम्म साथ दिएको छैन भने त अब स्रष्टा सर्जक भएर बस्नु पनि राम्रै होला, किनभने ट्युनिङले जोडेर ट्युनिङले मात्र गाई गायिका हुँदाखेरि कसैलाई त अब त्यसैले पनि राम्रो भएको होला। राम्रो भएको छ भने गर्नुहोस्, केही छैन। नराम्रै भएको छ भने चाहिँ जेमा आफू अगाडि हुनुहुन्छ, जेमा पोख्त हुनुहुन्छ, त्यसैलाई अगाडि बढाएर त्यसैलाई अँगाल्दा राम्रो होला।
नेपाली लोकगीतमा यहाँले आफ्नो आदर्श मान्नुपर्दा कसलाई मान्नुहुन्छ?
पुरानो स्रष्टाहरू सबैलाई नै सम्मान व्यक्त गर्न चाहन्छु लाइट नेपाल मार्फत नै होइन। पुरानो स्रष्टा सर्जकहरू हुनुहुन्थ्यो र त हामी पनि छौँ होइन। बोटै नभए कसरी फल लाग्छ र? तसर्थ उहाँहरूलाई सम्मान व्यक्त गर्दै अब सबैलाई चाहिँ सम्मान गर्न चाहन्छु। तर पनि मलाई लोकदोहोरी क्षेत्रमा यो यतिसम्म देविका केसी हो भनेर दर्शक श्रोताहरूले चिनाउनुमा चाहिँ रेकर्डिङमा मलाई एकदमै सपोर्ट गर्नुभयो सीता थापा दिदीले। उहाँले नै मलाई ब्रेक दिनुभयो सीता थापा दिदीले। र दोहोरी के हो, कसरी गाइन्छ भनेर सिकाउनु भएको सृजना बिराई दिदीले मलाई, उहाँ अमेरिका हुनुहुन्छ हाल। दोहोरी कसरी गाइन्छ, दोहोरीको मर्म के हो र दोहोरी भनेको एकदमै टक्कै हुनुपर्छ भनेर सिकाउनु भएको चाहिँ सृजना बिराई दिदीले। मैले उहाँहरू दुईजनालाई कहिले पनि बोल्न सक्दिनँ।
कुन चाहिँ मेल कलाकारसित, लोकगायक कलाकारसित गाउँदाखेरि यहाँलाई एकदम सजिलो महसुस हुन्छ?
गाउन मैले सबैसँगै गाएको छु होइन। अब घमेश दुलाल यता बागमती अञ्चलको कुरा गर्नुपर्दा घमेश दुलाल दाईसँग गाएको छु, नवराज दाईसँग पनि गाएको छु, अनि त्यसपछि रामहरि भण्डारी दाईहरूसँग पनि गाएको छु होइन। गीता दिजूहरूसँग पनि मैले डबल भोकल हालेर गाएको थिएँ, पहिला डबलै चल्थ्यो। तर पछिल्लो समयमा जब चलके ऐना टल्क्यो ख्याल गरेर जोबान ढल्क्यो भनेपछि पशुपति शर्मा, राधिका हमाल, म लगायत हामीले मिलेर एल्बम गऱ्यौँ। त्यसपछि चाहिँ चलेको गीत पनि पशुपतिजीसँगै छ र सजिलो पनि लाग्छ। हामी यसरी गीत लेखेर जाँदैनौँ, गएर हामी एकैचोटि स्टुडियोभित्र छिर्छौँ र हामी लाइफै गाउँछौँ, कहिले पनि लेखेर गएको छैन हामी दुईजनाले। अनि एकदमै सजिलो लाग्छ कि उसले के भन्ने मैले के भन्ने, एकदम सजिलो लाग्छ। सेकेन्ड मैले खुमनजीसँग पनि गाएको छु तिजको गीत, लोकदोहोरी रामजी खाँडसँग पनि गाएको छु। उहाँहरू पनि उत्तिकै राम्रो, उत्तिकै अब्बल कलाकारहरू हुनुहुन्छ। अहिले पछिल्लो समयमा धेरै गीतहरू चाहिँ मेरो पशुपतिजीसँग छ। सजिलो अप्ठ्यारो त्यस्तो केही छैन, सबै अब्बल हुनुहुन्छ, सजिलै हुन्छ।
पशुपतिजीको कुरा गर्दाखेरि पशुपतिजी र यहाँको एउटा सन्देशमूलक एउटा लोकगीत निकै चर्चामा थियो पछिल्लो पटक।
के को बाहुन के को दलित के को जनजाति, जातमा विभेद गर्नेहरू देशकै लागि घाती। ए जातमा विभेद गर्नेको दिमाग कहाँ छ, मेरो दाइले नि सेर्पिनी ल्यायो, मेरी बहिनी नि नेवारसँग गई, मनी गुरुङसँग आएकै हो, हामी नेपाली हौ मलाई त्यति थाहा छ। ए हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न, हामी नेपाली हो मलाई त्यति थाहा छ।
यस्तो खालको गीत रहेको थियो। मेरो अब 2-3 दर्जनभन्दा माथि एल्बम मध्ये मलाई मन परेको गीत पनि हो। केही हल्का विवादित भएर हामीले टिभीमा चाहिँ बन्द गरेको थियौँ त्यो गीत बजाउन, तर अहिलेसम्म राम्रो भ्युहरू पनि गएको छ, सबैले मन पराउनु भएको पनि छ। 100मा 5%ले चाहिँ अलिकति यो गीत चाहिँ दलितहरूलाई अलिकति केही शब्दहरू चाहिँ तपाईँहरूले अपाच्य बोल्नुभयो कि भन्ने विषय ल्याउनु भएर हामीले टिभीमा चाहिँ बजाएनौँ, तर दर्शक श्रोताहरूले माग गरेको खण्डमा हामी गाइरहेछौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रो यो आजको सेलिब्रेटी एट लाइट नेपालको कार्यक्रममा देविका केसीजी। नेपाली लोकगीत क्षेत्रमा निकै चिरपरिचित नाम हो र नेपाली लोकगीतलाई माया गर्ने एउटी गायिकालाई आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानल। र अन्तमा आफ्ना दर्शकहरूलाई केही भन्नु छ कि?
दर्शक श्रोतालाई त सधैँभरि भनि नै रहेको हुन्छु, मैले सम्झि नै रहेको हुन्छु। हामीले सधैँ भन्ने एउटै नारा भइरहेको छ होइन। दर्शक श्रोताहरू जबसम्म साथ दिइरहनु भएको छ तबसम्म हामी गायक गायिकाको रूपमा काम गर्ने अवसर पाएका छौँ। यसको श्रेय सबै दर्शक श्रोताहरूलाई नै जान्छ। जति पनि तपाईँहरू जस्तो मिडियाहरूले अब हामीलाई सपोर्ट गरिदिनु भएको छ त्यसको श्रेय हजुरहरूलाई नै जान्छ। विशेष त lightnepal.com यहाँसम्म बोलाएर, lightnepal.com मेरो पहिलो पनि हो र lightnepal.com मात्रै चाहिँ दर्शक श्रोताहरूको लागि म नयाँ पनि छु। तसर्थ मेरो केही कुराहरू राखिदिनु भयो, मेरो विगतदेखि वर्तमान सबै कुरा सेयर गरिदिन मौका दिनुभयो। तसर्थ तपाईँको सम्पूर्ण इन्टायर टिमलाई, लाइट नेपालको सम्पूर्ण इन्टायर टिमलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। साथमा सूर्य बस्यालजी, उहाँ पनि एकदमै कलाकारहरूलाई सपोर्ट गर्ने हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु र फेरि फेरि पनि हरेक मेरो नयाँ क्रियाकलापहरूलाई निहालिदिनु होला भन्न चाहन्छु।